हेलो साथीहरू, नमस्ते। के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को भिडियोमा चाहिँ। आजको दिन चाहिँ अब टक्क साथीहरूसँग मिलेर चाहिँ अब आज चाहिँ छुट्टै किसिमको फुल हेर्न जानेछौँ हामी चाहिँ। टक्क त्यहाँ गएर चाहिँ एकदम त्यो फुल चाहिँ भुइँमा मात्रै फुलेको हुन्छ क्या, भुइँमा सर फुलेको हुन्छ। त्यसलाई चाहिँ एकदम राम्रो तरिकाले व्यवस्थित गरिएको छ त्यहाँ चाहिँ। यो बेला चाहिँ त्यो फुल फुल्ने समय हो, हेरौँ गएर अब कस्तो देखिन्छ होइन त्यहाँको फुल। सायद अहिले चाहिँ ढकमक्क भएको होला मेरो विचारमा चाहिँ, यही समयमा हो नि त फुल्ने त्यो फुल चाहिँ। नजिकै छ कि त्यो फुल हेर्न जान चाहिँ, त्यही भएर हामी चाहिँ साइकल चढेर चाहिँ जानेछौँ। सबै साथीहरू सबै मिलेर चाहिँ एक ठाउँमा जम्मा भएर चाहिँ जानेछौँ। नजिकै हो त्यो फुल हेर्ने ठाउँ चाहिँ। त्यहाँ चाहिँ एकदम रङ्गी बिरङ्गी एकदम धेरै थरीको फुलहरू पाइन्छ कि, त्यो हेर्न पाइन्छ। त्यही हो साथीहरू, अहिलेसम्म पनि भिडियोलाई चाहिँ लाइक गरेको छैन भने चाहिँ लाइक गरिदिनुहोस्। अनि यदि भर्खर मात्रै मेरो च्यानल चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ नजिक सब्सक्राइब बटन हुन्छ, त्यो सब्सक्राइब बटनलाई पनि थिचिदिनु होला। हजुरहरूको सानो सपोर्टले पनि मलाई चाहिँ एकदम धेरै सपोर्ट हुनेछ। हजुरहरूको सपोर्ट बिना चाहिँ मैले मात्रै चाहेर पनि केही हुनेवाला चाहिँ हुँदैन। त्यसैले हजुरहरू चाहिँ कन्जुसै नगरी मलाई पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। ल त्यही हो साथीहरू, let's see go. अब चाहिँ एकैचोटि त्यहाँ गएर भेटौँ है त साथीहरू। ल एउटै ढुङ्गाबाट बनाएको रहेछ क्या यार यो त। वाउ, दामी देखेको छ यार। कस्तो लाग्यो त गार्डन भाइ, कस्तो लाग्यो? सास मात्रै फेरेको छैन है।
तपाईँ जस्तै है।
ल ल ल, हामी चाहिँ अहिले उसक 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 छनफुक थ्याक्यो भित्र छ होइन। यता चाहिँ एक होनहार गोर्खे हाल दक्षिण कोरिया। ल गाई चाहिँ यस्तै छ है कोरियामा चाहिँ अहिलेको अवस्था चाहिँ, अहिलेको सिजन चाहिँ यसलाई चाहिँ अहिलेको ऋतुलाई चाहिँ फोम भनिन्छ। वसन्त ऋतु लागेसँग चाहिँ अहिले यहाँ फुलहरू ढकमक्क फुलेको देख्न सकिन्छ। एकदम पातहरू पालोहरू आएको एकदम राम्रो एउटा प्रकृतिले आफैले सौन्दर्य दिएको छ कि, एकदम ब्युटिफुल प्लेस यस्तो छ यार। ल फुलै फुलको बगैँचामा जाँदैछौँ हामी। हामी चाहिँ धेरैजना छौँ। ए यता कोही फोटो खिच्ने, कोही भिडियो बनाउने आफ्नो आफ्नो पारा हुन्छ। सो गाइस त्यही हो, म चाहिँ यता अगाडि जान लागेको। त्यही गाइस टक्क खाना साना खायौँ हामीले चाहिँ होइन। अनि त्यसपछि चाहिँ खाना त पचाउनु पर्यो, त्यही भएर यहाँ नजिकै चाहिँ फुलै फुल फुलेको एकदम बगैँचाहरू छ। त्यही भएर यता चाहिँ हेर्न आएको हामी, त्यही दामी देखिन्छ यहाँ। ल ल पुरै फुलै फुल देखिन्छ के, पुरै फुलै फुल छ के। यस्तो दामी कटिङ गरेर एकदम चटक्क मिलाएको छ, तर यसमा चाहिँ एकदम फुल ढकमक्क फुलेको छ कि। अझै हल्का अहिले चाहिँ हल्का केही समय चाहिँ ढिलो भयो कि, अस्ति नै आएको भए चाहिँ दामी फुल देखिने होइन, यस्तै ढकमक्क तरिकाको। तर हिजो पानी परेको कारण चाहिँ हल्का अहिले चाहिँ फुलहरू चाहिँ झरिएको देखिन्छ। फुललाई चाहिँ अहिले पातले जितिरहेको देखिन्छ होइन। नभए त यस्तो दामी फुलै फुल हुन्थ्यो क्या, पुरै यस्तो फुल मात्र हुन्थ्यो क्या। अहिले चाहिँ यहाँ हल्का पानीको कारण चाहिँ झरिसक्यो, अब पातहरू आइसक्यो, त्यही भएर थरीपरीको फुलहरू चाहिँ देख्न सकिन्छ यहाँ। यस्तो दामी दामी दृश्य चाहिँ एकदम सौन्दर्य प्राकृतिकले चाहिँ आफैले दिएको छ कि। यस्तो हुन चाहिँ यो आफै उत्पत्ति चाहिँ भएको होइन, तर यसलाई पनि संरक्षण गरेर परिकल्पना गरेर चाहिँ यस्तो तरिकाले बनायो भने चाहिँ यस्तो सौन्दर्य दिन्छ होला। कसरी व्यवस्थापन गर्ने हो त्यो चाहिँ आफैमा भर पर्ने हुन्छ। त्यसैले दामी देखिन्छ है, दामी। ल फुलै फुल छ कि पुरै, कति देखाउनु क्या तपाईँहरूले फुल, एकदम जताततै फुलै फुल के।
पुरै लामो छ कि त्यो एकदम यो चाहिँ सजावट। ल सबैतिर फुलै फुल के। ल ल ल फुलै फुल फुल फुली कति देखाउन यार, सकिँदैन क्या यो। पुरै बाह्रै त्यो जस्तै कम्पाउन्ड घेरेको छ कि फुलै फुलले सब यता ऊ सब फुलै फुलले घेरिएको छ क्या टक्कै, जता पनि फुलै फुल देखिन्छ कि। यहाँनिर फुलै छ होइन। ल ए सबै आफ्नो आफ्नो तालमा छ यार केटाहरू। ल सब आफ्नो आफ्नो जे होस् मान्छेलाई चाहिँ सौन्दर्य नै चाहिने रहेछ कि हल्का घुम्नको लागि चाहिँ।
हेलो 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 हेलो, जनता जान्न चाहन्छन् प्रत्यक्ष प्रसारण।
होनहार कालीकोटको एक बासिन्दा, हाल दक्षिण कोरिया,
हो, बाँकी गीतबाट
बाँकी अर्को बाँकी विज्ञापनबाट होइन। ल ओ गोर्खे
विज्ञानबाट नगर नगर भनेको पनि तर भएन कि एउटा उ चाहिँ बनाउनु पऱ्यो।
रोकाया हात ठोकाया माथि
रोकाएले हात टोकायो।
ग्राउन्ड पनि छ क्या फेरि यहाँ ट्याक्क फुटबल खेल्ने होला बरु। दाइ फुटबल खेल्ने होला क्या बरु। ल कति देखाउने क्या, फुलै फुल छ क्या सबैमा, यी फुलै फुल। कस्तो चाहिँ फुल हेर्ने हौ गाइस तपाईँहरू, ल कस्तो फुल हेर्ने क्या, पुरै दामी क्या। जे होस् यो एरियामा चाहिँ एकचोटि साकुरा अनि एकचोटि चाहिँ यो फुलले चाहिँ एकदम दामी सौन्दर्य दिने रहेछ। ल अब चाहिँ टक्क यहाँ एकछिन विश्राम गर्नका लागि चाहिँ जाँदैछौँ हामी। टक्क विश्राम गर्नका लागि यहाँ एकछिन चाहिँ बस्नु पऱ्यो नि त होइन, घुमेर मात्रै चाहिँ पुरै खुट्टाहरू दुखिन्छ नि त। टक्क एकछिन बिसाउनु पऱ्यो। यता चाहिँ ग्राउन्ड, टक्क फुटबल ग्राउन्ड छ क्या यता चाहिँ। ल फुटबल ग्राउन्ड चाहिँ छ तर खेल्ने मान्छे छैन क्या फेरि। यस्तै छ हौ सबै, भने जस्तो कहाँ हुन्छ र होइन, भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र। फुटबल छ तर खेल्ने मान्छे छैन। पहिला बाल्यकालमा चाहिँ फुटबल धेरै खेलेको थिएँ यार। सब आफ्नो आफ्नो पारामा छ यार, आफ्नो आफ्नो पारामा छ यार। रोकायो भए चाहिँ लास्टै हँसिलो मान्छे जस्तो लाग्यो मलाई।
रातभरि जागरण बसेको नि, रातिको भलक आएन यार।
कहाँ रातिको त
कहिले पादेखा कहिले के गरे कहाँबाट निद लाग्छ।
रोकायो भाइलाई अनि कति ठोकायो त।
कति ठुलो।
पुरै जताततै फुलै फुल छ यार, ए फुलै फुल क्या। अब चाहिँ हामी चाहिँ बाहिर निस्किन लागेको टक्क। अब चाहिँ साइकलको छेउमा चाहिँ जाँदैछौँ हामी सबजना चाहिँ।